आज पौष 23 गते नेपाली शेयर बजारको माहौल कस्तो छ त? आउनुहोस् आजको बजारको मुडलाई नजिकबाट निहालौँ। आखिर बजारलाई कुन कुराले डोर्याइरहेको छ? केन्द्रीय ब्याङ्कको कुनै कदमले हो कि वा राजनैतिक घटनाक्रमले, कि अरू नै केही छ? ल, यी सबै कारणहरूको गहिराईमा पुगेर हेरौँ न त। ल, सबैभन्दा पहिले सुरु गरौँ आजको बजारको समग्र मुड कस्तो रह्यो भन्ने कुराबाट। बजारमा आज बियरिस माहौल छ, अर्थात् एक किसिमको निराशाको बादल मडारिएको छ। यसको मतलब के हो भने लगानीकर्ताहरू अलि डराएका छन्। बजार अझै घट्छ कि भन्ने डरले उनीहरू सेयर बेच्न हतारिएका छन्, तर किन्न भने हिचकिचाइरहेका छन्। हो, यो निराशाको पछाडि एउटा ठूलो कारण छ र त्यो हो केन्द्रीय ब्याङ्कको एउटा महत्त्वपूर्ण कदम। सायद आजको बजार घट्नुको मुख्य खेलाडी पनि यही हो। यहाँ हेर्नुहोस् त, रकम कति ठूलो छ, 50 अर्ब रुपियाँ। यो कुनै सानो रकम होइन। केन्द्रीय ब्याङ्कले जम्मा 2 दिनमै ऋणपत्र बेचेर बजारबाट यति धेरै पैसा तानेको हो। अब सोच्नुहोस् त, यति ठूलो रकम बजारबाट बाहिरिएपछि त्यसको असर नपर्ने त कुरै भएन नि। केन्द्रीय ब्याङ्कको यही कदमले बजारमा तरलता सङ्कुचन वा लिक्विडिटी स्क्विजको अवस्था ल्याउँछ। अब यो भनेको के हो त? सरल भाषामा भन्दा ब्याङ्कहरूसँग भएको पैसा ऋणपत्र किन्नमा खर्च भयो। अब उनीहरूसँग लगानी गर्न वा ऋण दिनका लागि पैसा कम भयो, जसले सिधै सेयर बजारमा असर पार्छ। यो प्रक्रियाले कसरी काम गर्छ यहाँ एकदमै स्पष्ट देखिन्छ। पहिलो चरणमा राष्ट्र ब्याङ्कले ऋणपत्र जारी गर्छ, दोस्रोमा ब्याङ्कहरूले आफ्नो पैसाले त्यो किन्छन्, अनि त्यसपछि के हुन्छ? तेस्रो चरणमा ब्याङ्कहरूसँग ऋण दिने पैसा नै कम हुन्छ र अन्त्यमा चौथो चरणमा पैसाको यही कमीले सेयर बजारलाई तलतिर धकेल्छ। यो एउटा चेन रियाक्सन जस्तै हो। तर कुरा यतिमा मात्रै सीमित छैन। बजारमा पैसाको अभाव मात्रै आजको समस्या होइन, अरू पनि धेरै अनिश्चितताका बादलहरू मडारिएका छन्। हो, लगानीकर्ताहरूको मनमा डर पैदा गर्ने अरू पनि थुप्रै कारणहरू छन्। एकातिर राजनीतिक अस्थिरता, अर्कोतिर अमेरिकाको नयाँ भिसा नियम, अनि त्यसमाथि दैनिक उपभोग्य वस्तुको बढ्दो मूल्य। यस्तो अनिश्चितताको माहौलमा कसले ढुक्क भएर लगानी गर्न सक्छ र, होइन त? बढ्दो महँगीको एउटा सानो तर वास्तविक उदाहरण हेरौँ न। पछिल्लो 3 हप्तामै गोलभेडाको भाउ 57% बढेको छ। यो त एउटा सानो उदाहरण मात्रै हो। यसले के देखाउँछ भने उपभोक्ता मुद्रास्फीति बढिरहेको छ, जसले गर्दा भविष्यमा ब्याजदर पनि बढ्न सक्ने सम्भावना देखिन्छ। ल, दोस्रो बजारमा यस्तो निराशाको कुरा त भयो, तर एउटा रमाइलो कुरा के छ भने प्राथमिक बजार अर्थात् आइपिओमा भने अर्कै रौनक देखिन्छ। बजारको यो दुई फरक अनुहार हेर्नुहोस् त। एकातिर दोस्रो बजारमा तरलता र राजनीतिको डरले निराशा छाएको छ, अर्कोतिर आइपिओ बजारमा भने नयाँ कम्पनीहरूको लहरले उत्साह थपेको छ। यो आइपिओको लाइन हेर्दा त लाग्छ बजारमा उत्साह अझै बाँकी छ। पाल्पा सिमेन्टदेखि होटेल फरेस्ट इन अनि शिखर पावरसम्म विभिन्न क्षेत्रका कम्पनीहरू लगानीको अवसर लिएर आउँदैछन्। यसले के देखाउँछ भने निराशाको बीचमा पनि नयाँ अवसर र आशा जीवितै छ। ल, अब यी सबै कुराहरूलाई जोडेर एउटा अन्तिम निष्कर्ष निकालौँ। आजको बजारको अवस्थालाई छोटकरीमा भन्नुपर्दा एकातिर केन्द्रीय ब्याङ्कले बजारबाट पैसा खिचिरहेको छ, राजनीतिक अस्थिरताले डर पैदा गरिरहेको छ र महँगीले चिन्ता थपेको छ। तर यी सबैको बीचमा आइपिओ बजारको चहलपहलले एउटा फरक र सकारात्मक कथा पनि भनिरहेको छ। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, अब स्मार्ट मनी कता जाला त? के यो दोस्रो बजारको जोखिमबाट बचेर आइपिओको अवसरतर्फ आकर्षित होला वा पर्खेर हेरको अवस्थामा रहला? हो, यही प्रश्नको उत्तरले नै बजारको आउने दिनको दिशा तय गर्नेछ।